भोटेकोशीको भीषण बाढीपछि एक्सनमा प्रधानमन्त्री बालेन शाह। आपतकालीन बैठक, घटनास्थलमा उद्धार र राहत। यस्तै बाढीको बहावमा परेर 150 भन्दा बढीको मृत्यु, रसुवा र त्रिशुली क्षेत्र तहस नहस। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, बाढी पहिरो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवर्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा उत्तरी सीमावर्ती क्षेत्रबाट सुरु भएको विनाशकारी बाढी र पहिरोले मुलुकलाई फेरि एकपटक ठूलो शोक र सन्तापमा पारेको छ। चीनको तिब्बततर्फ हिमाली भेगमा गएको ठूलो हिम पहिरो र त्यस लगत्तै नदी थपिएर फुटेपछि भोटेकोशी नदीमा अकल्पनीय बाढी आएको हो। भोटेकोशी हुँदै त्रिशुली र नारायणी नदीसम्म फैलिएको यो भीषण बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका तल्लो तटीय क्षेत्रमा निकै ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। अहिलेसम्म प्राप्त पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार बाढीका कारण 150 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन् भने सयौं मानिसहरू अझै सम्पर्कविहीन रहेका छन्। बाढीमा परेर 75 भन्दा बढी मानिसहरू गम्भीर घाइते भएका छन्। ज्यान गुमाउने र बेपत्ता हुनेहरूमा स्थानीय बासिन्दा, भन्सारका कर्मचारी, सीमा क्षेत्रमा कार्यरत सुरक्षाकर्मी र कैयौं स्वदेशी तथा विदेशी पर्यटकहरू रहेका छन्। घटनाको सुरुवात रसुवा जिल्लासँग जोडिएको नेपाल चीन सीमा क्षेत्रबाट भएको थियो। तिब्बततर्फ लहन्दे खोलामा गएको ठूलो हिम पहिरोले नदीको बहाव थुनेपछि अचानक फुटेर बाढी तलतिर बग्न सुरु गरेको थियो। बिहानको समयमा स्थानीय बासिन्दाहरू आफ्नै दैनिकीमा व्यस्त भइरहेकै बेला नदीमा एकाएक अकल्पनीय रूपमा पानी र लेदो सतह बढेको थियो। नदीको वेग यति तीव्र थियो कि मानिसहरूले सुरक्षित स्थानतिर भाग्ने समय समेत पाएनन्। सबैभन्दा बढी क्षति रसुवाको टिमुरे, स्याफ्रुबेसी, रसुवागढी नाका र उत्तर गया क्षेत्रमा भएको थियो। बाढीले क्षणभरमै टिमुरे र स्याफ्रुबेसी बजारका सयौं घर, पसल र भवनहरू सोहोरेर लगेको छ। रसुवागढीमा रहेको भन्सार कार्यालय, इलाका प्रहरी कार्यालय तथा सशस्त्र प्रहरीको बिट समेत बाढीले पूर्ण रूपमा बगाएको छ। सीमा क्षेत्रमा उद्धार र सुरक्षामा खटिएका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कैयौं सुरक्षाकर्मीहरू पनि बाढीमा परेर बेपत्ता भएका छन्। भोटेकोशीको ताण्डव रसुवामा मात्र सीमित रहेन। यो बाढी तीव्र गतिमा त्रिशुली नदी हुँदै नुवाकोटको बेत्रावती, त्रिशुली बजार, गल्छी र चितवनतर्फ अघि बढेको थियो। बाढीले नुवाकोट र धादिङका नदी किनारमा रहेका कैयौं बस्तीहरू डुबानमा पारेको छ भने त्रिशुली बजारका धेरै घरहरू बगाएको छ। तटीय क्षेत्रका सर्वसाधारणहरू रातभर घर छोडेर अग्ला डाँडा र सुरक्षित स्थानमा बस्न बाध्य भएका छन्। यस विनाशकारी बाढीले देशको भौतिक पूर्वाधार र जलविद्युत क्षेत्रमा ठूलो धक्का पुर्याएको छ। रसुवा र नुवाकोट क्षेत्रमा सञ्चालनमा रहेका र निर्माणाधीन गरी 14 भन्दा बढी जलविद्युत आयोजनाहरूमा बाढीले गम्भीर क्षति पुर्याएको छ। चिलिमे लगायतका प्रमुख जलविद्युत गृहहरू जलमग्न भएका छन् भने राष्ट्रिय प्रसारण लाइनका पोल र तारहरू बगेका छन्। यसका कारण धेरै क्षेत्रमा विद्युत सेवा र टेलिफोन सम्पर्क पूर्ण रूपमा विच्छेद भएको छ। सडक यातायातको कुरा गर्ने हो भने नुवाकोटको बेत्रावतीदेखि रसुवागढी नाका जोड्ने 42 किलोमिटर लामो सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। सडकका कैयौं भागहरू नदीले काटेर लगेको छ भने पक्की पुलहरू बगेका छन्। चीनसँगको मुख्य व्यापारिक नाका मितेरी पुल बगेपछि उत्तरी नाकाबाट हुने व्यापार र आवत जावत ठप्प भएको छ। यस्तै त्रिशुली नदीको बहाव बढेपछि पृथ्वी राजमार्ग र काठमाडौँ जोड्ने अन्य सहायक मार्गहरूमा पनि ठाउँ ठाउँमा पहिरो जाँदा सवारी साधनहरू बीच बाटोमै अल्पत्र परेका छन्। विपदको सूचना पाउन साथ सरकारको युद्ध स्तरमा खोजी तथा उद्धार कार्य सुरु गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीहरू रात दिन नभनी उद्धारमा खटिएका छन्। सडक मार्ग अवरुद्ध भएकाले उद्धारका लागि 15 भन्दा बढी हेलिकप्टरहरू प्रयोग गरिएका छन्। जोखिममा परेका, रुख र छानामा अल्झिएका 100 भन्दा बढी मानिसहरूलाई हेलिकप्टर र डोरीको सहायताले सकुशल उद्धार गरी अस्पताल पुर्याइएको छ। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको आपतकालीन मन्त्रीपरिषद बैठकले बाढी प्रभावित स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले घाइतेहरूको निशुल्क उपचार गर्ने, घरबारविहीन भएकाहरूलाई अस्थायी राहत, खाद्यान्न र वासस्थानको व्यवस्था गर्ने निर्णय गरेको छ। यसैगरी बाढीमा परी ज्यान गुमाएका परिवारलाई तत्काल आर्थिक सहायता दिने घोषणा समेत गरेको छ।
आपतकालीन उद्धार र सहयोगका लागि सरकारले 1234 र 1144 नम्बरको टोल फ्री हेल्पलाइन सञ्चालनमा ल्याएको छ। पर्यटन बोर्ड र प्रहरीले बाढी प्रभावित क्षेत्रमा रहेका विदेशी पर्यटकहरूको खोजीका लागि छुट्टै टोली परिचालन गरेका छन्। यस सङ्कटको घडीमा छिमेकी मुलुकहरू भारत, चीनका साथै विश्व ब्याङ्क र संयुक्त राष्ट्रसङ्घले पनि गहिरो दुःख व्यक्त गर्दै नेपाललाई आर्थिक तथा भौतिक सहयोगको प्रस्ताव गरेका छन्। भारत र चीनले उद्धार र राहतका लागि पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् भने विश्व ब्याङ्कले आपतकालीन पुनर्निर्माणका लागि सहयोग गर्ने घोषणा गरेको छ। वातावरणविद र भूगर्भविदहरूका अनुसार हिमाली क्षेत्रमा तापक्रम तीव्र गतिमा बढ्दै जानु र अस्वाभाविक रूपमा मौसममा परिवर्तन आउनु यस प्रकारको विपदको मुख्य कारण हो। हिउँ र चट्टान खसेर नदी थपिने र त्यसपछि अचानक ड्याम फुट्ने घटनाले गर्दा तल्लो तटीय क्षेत्रमा पूर्व सूचना पाउने समय नै मिल्दैन, जसका कारण मानवीय र भौतिक क्षति निकै ठूलो हुन पुग्छ। जल तथा मौसम विज्ञान विभागले भोटेकोशी, त्रिशुली, नारायणी र गण्डकी नदी आसपासका तल्लो तटीय क्षेत्रमा अझै केही दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। तिब्बततर्फ अझै पनि नदी रोकिएको ठाउँमा पानीको मात्रा पूर्ण रूपमा ननिकास भइसकेकाले पूर्ण बाढी आउन सक्ने जोखिम कायमै छ। तसर्थ नदी किनार आसपास रहने सम्पूर्ण बासिन्दाहरूलाई सुरक्षित र अग्लो स्थानमा रहन, अनावश्यक यात्रा नगर्न र स्थानीय प्रशासनले जारी गरेका सुरक्षा निर्देशिकाहरू कडाइका साथ पालन गर्न अनुरोध गरिएको छ। बाढी र उद्धारको पछिल्लो अवस्थाबारे थप जानकारी निरन्तर दिइरहनेछौँ।